सफल हुन त हर कोही चाहन्छन्, तर सफल हुनका लागि मेहनतको जरुरी पर्दछ अनि सफल हुनका लागि जतिको सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यति धेरै नै सङ्घर्ष गर्दा पीडालाई सहनुपर्ने हुन्छ। त्यस पीडालाई सहनु भने हर कोही चाहँदैन। त्यस पीडाको अलिकति महसुसबाट नै हर कोही टाढा भाग्ने गर्दछ। त्यसैले यति धेरै मेहनत गर्न हर कोही चाहँदैन। आफूभित्र पनि ठुला ठुला सपना हुँदा हुँदै पनि थोरै मेहनत अनि सङ्घर्षबाट नै धेरै व्यक्ति ती सपनाबाट भागिरहेका छन्। हो, मलाई थाहा छ तपाईँभित्र पनि एउटा ठुलो सपना छ भनेर, र तपाईँ पनि एउटा सफल व्यक्ति बन्न चाहनुहुन्छ। तपाईँ पनि सफलता पाउनका लागि मेहनत गर्न चाहनुहुन्छ। तपाईँ मेहनत गर्दाको पीडा सहनलाई पनि तयार हुनुहुन्छ। तर यदि धेरै कुरा थाहा हुँदाहुँदै पनि अझ कतै अल्झिरहनु भएको छ भने काम गर्न जाँगर अनि काम गर्ने चाहना हुँदाहुँदै पनि कुनै न कुनै बहानामा फसिरहेको छ भने अब एकपल्ट सोच्ने समय आएको छ। तपाईँले आफूलाई बदलेर ती महत्त्वपूर्ण कार्यलाई सुरु गर्ने समय आएको छ। हुनसक्छ तपाईँले सोचेर मात्र बस्नुभयो, हुनसक्छ तपाईँको हेबिटले साथ नै दिएन। त्यसैले कारण जे पनि हुनसक्छ, तर यदि त्यस कारणलाई पत्ता लगाएर आफ्नो कमी कमजोरी माथि कार्य गर्नु भएन भने ती सपना केवल सपनामै सीमित हुनेछ। तर यदि तपाईँले सपनालाई साकार बनाउन चाहनुहुन्छ भने आफ्नो हेबिटलाई अब परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो चलिरहेको दैनिकीलाई बदलेर नयाँ जीवनको सुरुवात गर्नुपर्ने हुन्छ। हारिरहने सोचलाई बदलिएर जित्ने सोचमा परिवर्तन गर्नै पर्छ। अब तपाईँसँग दुईवटा विकल्प छ, या त जसरी दिनहरू बितिरहेको छ त्यसरी नै बिताउनुहोस् र आफ्नो सपनालाई मारिदिनुहोस्, या त ती सबै कार्यहरू सुरु गर्नुहोस् जसले तपाईँको सपनालाई साकार बनाउन मद्दत गर्छ, या त चुपचाप पहिलेकै दैनिकीमा रमाउनुहोस्, या त सही र गलतको फैसला गर्नुहोस् अनि मेहनत पनि गर्नुहोस्। जबसम्म हामी सहज परिस्थितिसँग सम्झौता गर्दैनौँ तबसम्म हामीलाई मिल्नेवाला भनेको केही पनि हुँदैन। तर जबसम्म त्यो कुरालाई महसुस गर्दै मैदानमा उत्र्छौँ भने हामीले ती सपनालाई बनाउन सक्नेछौँ जुन आज हाम्रो सोचमा छ। त्यसैले अहिले सपनालाई साकार बनाउने बाटो नै रोज्नुहोस्। याद राख्नुहोस्, आज समय रहँदै फैसला गर्न सक्नु भएन भने न त भोलि समय नै मिल्नेछ, न त काम गर्नका लागि उमेर नै, न त तपाईँको सपना नै पुरा हुनेछ, न त तपाईँले केही गर्न लायकको नै हुनेछ। त्यसैले यो कुरा समयमा बुझिहाल्नुहोस्।